अब यो हाम्रो संवाद चाहिँ नि निरन्तर छ, तपाईहरुलाई थाहा छँदैछ हैन। विश्वासको मत हामीले दिइसके पछाडि सामान्य अर्थमा सरकारमा रास्वपा जान्छ भन्ने नै हो। तर अब अहिले तत्कालै उपनिर्वाचन पनि आएको र फेरि विशेष गरी यो गठबन्धनका जो हामी त अब गठबन्धनमा छैनौँ, त्यो गर्ने हिसाबमा हामीले सरकारलाई विश्वासको मत दिएको, गठबन्धनभित्र आफै पनि कुराहरू नमिलिसकेको अवस्था र हामी उपनिर्वाचनमा केन्द्रीकृत भइरहनु पर्ने भएको कारणले हामीले ठ्याक्कै टुङ्ग्याएको चाहिँ छैन। दुईटा बहस पनि बाहिर आयो, एउटा उपनिर्वाचन पछाडि जाने कि अगाडि जाने भन्ने। त्यसमा अब विशेष गरी नेपाली कांग्रेस, माओवादी लगायत प्रधानमन्त्री स्वयंले पनि रास्वपासँगै सरकारमा हुनुपर्छ भन्ने उहाँहरूको सद्भाव त छ। तर हाम्रो अहिलेको हाम्रो चाहिँ नि आवश्यकता अलि बढी, फेरि यो उपनिर्वाचन हाम्रो लागि अलि महत्त्वपूर्ण छ, तपाईँलाई थाहा छँदैछ। त्यस हिसाबमा पनि संवाद चाहिँ नि जारी छ, तर टुङ्गेको छैन। मलाई लाग्छ आजभोलि हामीले यो टुङ्गिन्छ, सरकार पनि टुङ्गिहाल्छ। होइन, त्यो त ठ्याक्कै होइन, अहिलेको परिस्थिति चाहिँ त्यस्तो होइन। हामीले चाहिँ नि कमसेकम कसरी गर्ने होला भन्दाखेरि एउटा हाम्रा अब त्यो त भइ नै हाल्छ, एउटा पार्टीले आफ्नो मुद्दाका हिसाबमा, क्षमताका हिसाबमा तत्त मन्त्रालयमा जाने भन्ने चाहना त रहन्छ, तर सबै चाहनाले मात्रै, किनभने हामी यो खालको अवस्थामा छौँ कि एउटा सहमति सहकार्य गर्नुपर्ने अवस्था हुँदाखेरि त्यसमा चाहिँ त्यति धेरै मन्त्रालयहरूमा चाहिँ विवाद छैन। मुख्य कुरा चाहिँ गठबन्धनले पनि नटुङ्ग्याइरहेको अवस्था र हामी पनि त्यसलाई भन्दा हाम्रो प्राथमिकतामा पार्टीको सङ्गठन विस्तार, उपनिर्वाचन परेको कारणले गर्दाखेरि एक दुई दिन समय लाग्ला हो। हामीलाई उहाँहरूले त्यो बैठकमा आउनको लागि त अनुरोध त गर्नुभएको छ, तर हामीले स्थिरताका लागि मुद्दाका हिसाबमा यो प्रधानमन्त्रीलाई विश्वासको मत दिएको हो, तर त्यो गठबन्धनमा चाहिँ हामी छैनौँ। हिजो पौष 10 मा जुन एउटा सहमति सहकार्य गर्दाखेरि त्यो गठबन्धन निर्माणमा हाम्रो भूमिका थियो र हामी त्यहाँ गठबन्धनमा थियौँ। यो चाहिँ नि त्यो इतरको गठबन्धन भएको भएर हामीले गठबन्धनमै चाहिने हामी अरू 10 दल जस्तै छौँ भनेर भनिसकेका छैनौँ।
के गरेको यार?
त्यसरी गठबन्धनमा रहनु पर्यो भने पार्टीमा निर्णय गरेर छलफल गरेर हुने कुरा भयो।
त्यसो भए
होइन, उपनिर्वाचन होइन, उपनिर्वाचनसम्म नजाने भन्ने होइन, अहिले पनि संवाद भइरहेको छ। दुईवटा हामीसँग अप्सन छ, एउटा निर्वाचन पछाडि जाने अथवा अगाडि जाने, त्यसमा हामी पनि छलफल गर्छौँ।
अप्सन
माग त यस्तो, माग त आफै सरकारमा जानलाई माग त के हुन्छ र मन्त्रालय मिलाउने कुरा भयो। त्यो चाहिँ नि म फेरि आफ्नो व्यक्तिगत रूपमा पनि मेरो बुझाइ चाहिँ के हो भने लोकतन्त्रमा शक्तिको बाँडफाँड उपयुक्त र न्यायसङ्गत भएन भने त्यो लोकतान्त्रिक प्रक्रिया चाहिँ अवरुद्ध हुन्छ भन्ने मेरो बुझाइ हो। यस अर्थमा जुन अभिमत हामीले पाएका छौँ, जुन हाम्रो हैसियत छ संसदमा आज, त्यो अनुसारको शक्ति बाँडफाँड हुन्छ।
ए गर्नु
होइन, हामी त यो भाषा म बुझ्दिनँ, यस्तो भाषा हेर्नुहोस्, अब यो मन्त्रालय सबै राम्रा हुन्, सबै मन्त्रालयको आफ्नो आफ्नो कार्यक्षेत्र छ, सबैको आफ्नो महत्त्व छ।
ठुला मन्त्रालय भनौँ न।
होइन, त्यो पनि बुझ्दिनँ म, त्यो बनाइएको हो क्या। यो हामी जबरजस्त हामी बनाउँछौँ नि त, कसैलाई ठुला, कसैलाई महत्त्व, कसैलाई राम्रो बनाउँछौँ। प्रत्येक मन्त्रालयको आफ्नो भूमिका छ, आफ्नो जिम्मेवारी छ, त्यसले काम गर्ने क्षेत्र।